सेक्युरिटी मार्केट्स, यसबाट इक्जाममा 10 मार्क्सको न्युमेरिकल आउँछ, थ्योरी पनि आउन सक्छ, राम्ररी ध्यान दिनु होला। यसलाई धितोपत्र बजार भन्छ। पहिला बजार भनेको के हो? जस्तै हामी केही सामान किन्न पऱ्यो भने बजारमा जान्छौँ नि, होइन? मलाई यो कपडा किन्न पऱ्यो भने कहाँ जाने? अमरपथ जाने, भाटभटेनी जाने, सब्जी किन्न पऱ्यो भने हाट बजार जाने, होइन? स्पेसल्ली जे किन्ने हो त्यसको बजार हुन्छ नि त, होइन? अब गरगहना किन्न पऱ्यो भने त्यस्तै पसलमा जाने, सुनचाँदी पसलमा जाने। यो बजार भनेको हामीलाई थाहा छ। बजारमा गुड्स एन्ड सर्भिस के हुन्छ? ट्रेड हुन्छ। ट्रेडिसनल्ली हामीले बुझेको बजार त्यही हो। तर अहिले हामीले पढ्ने बजार के अरे? यो सेक्युरिटी मार्केट। सेक्युरिटिजहरूलाई पनि त हामीले के गर्न मिल्छ? किनबेच गर्न मिल्छ, होइन? जस्तै जसरी नै हामीले हाट बजारमा गएर सब्जी फलफुल किन्छौँ, जसरी हामी पसलमा गएर सामान किन्छौँ, त्यसरी नै सेक्युरिटिजहरूलाई हामीले किनबेच गर्न मिल्छ। त्यो किनबेच गर्ने बजार छ, त्यो बजारलाई नै के भन्छ? Securities market. Clear? जस्तै अहिलेसम्म हामीले जानेको जस्तो हामीले आइपिओ भर्छौँ, होइन? सेकेन्ड्री मार्केटमा सेयर किन्छौँ, सेकेन्ड्री मार्केटमा सेयर बेच्छौँ, डिभेन्चर किन्छौँ, अनि एसआइपीमा लगानी गर्छौँ, म्युचुअल फन्डमा लगानी गर्छौँ, किन्छौँ बेच्छौँ। त्यो सब किनबेच गर्ने बजार नै के हो त भन्दा यो के हो त भन्दा सेक्युरिटिज मार्केट। एकदम ध्यान दिने, सेक्युरिटिज किनबेच गर्ने बजार नै के हो त? Securities market. Securities market एउटा त्यस्तो प्लेटफर्म हो जहाँ बायर र सेलर, बायर र त्यहाँ के हुन्छ? किन्ने मान्छे पनि हुन्छ, बेच्ने मान्छे पनि हुन्छ। त्यो दुइटाले बाई गर्नेले त्यहाँ डिमान्ड गरेको हुन्छ, सेल गर्नेले त्यहाँ के गरेको हुन्छ? सप्लाई गरेको हुन्छ। एउटा इक्जाम्पल, तपाईँले 11 बजे नेप्से खुल्छ, नेप्सेमा हेर्नुहोस् त, कुनै स्टक किन्न मन लाग्यो भने त्यहाँ किन्ने मान्छेको लाइन पनि हुन्छ, बेच्ने मान्छेको लाइन पनि हुन्छ। त्यहाँ निश्चित प्राइसमा तलमाथि गरेर किनबेच गर्ने त्यहाँ के हुन्छ त? बायर पनि त्यहाँ हुन्छन्, सेलर पनि त्यहाँ हुन्छ, होइन? यसरी कुनै पनि देशको त्यो अर्थतन्त्रलाई माथि लैजानको लागि सेक्युरिटिज मार्केटको पनि के छ त? ठुलो हात छ। जस्तै अरू बजार हुन्छ त्यसरी नै सेक्युरिटिजलाई किनबेच गर्ने बजार छ नेपालमा। विभिन्न बजारहरूको बारेमा हामीले अलि तल डिस्कस गर्छौँ है। जबसम्म अब सेक्युरिटी मार्केट नेपालमा अझै जस्तो अरू विकसित कन्ट्रीहरूमा जस्तो अझ धेरै माथि पुग्न सकेको छैन। इभन त्यो प्रिफर स्टक पनि हामीले देख्न सक्दैनौँ, होइन? अप्सनहरूका कुराहरू छन्, होइन? धेरै अगाडि गइसकेको छ बजार, तर हामी पनि केही हदसम्म अगाडि बढेको छौँ। यो सेक्युरिटी मार्केटले पनि यो देश विकासको लागि, देशको अर्थतन्त्र माथि लैजानको लागि पनि एकदम योगदान गर्छ। यसको मिनिङ यहाँ लेखिदिएको छु, तपाईँहरूले हेर्नुहोला। बजार भनेको बुझ्नु पऱ्यो कि बजार थाहा छ, त्यो बजारमा सेक्युरिटिज के हुन्छ अरे? किनबेच खरिद बिक्री हुन्छ। त्यही खरिद बिक्री गर्ने बजारलाई के भन्छ? सेक्युरिटिज मार्केट भन्छ। अथवा सेक्युरिटिज भनेको के रहेछ? हामीले जानेको त्यही सेयरहरू, डिभेन्चरहरू, बोन्डहरू, म्युचुअल फन्डहरू, अप्सनहरू, फरवार्डहरू, यी धेरै कुराहरू छन्। यिनी किनबेच गर्ने बजारलाई के भन्छ त? Securities market. अब यो त सबै, अब यहाँ जे लेखेको छु मैले त्यही भन्नुपर्छ भन्ने पनि छैन, तपाईँले आफ्नो तरिकाले बुक पढ्ने अनि लेख्ने है त। अब हेर्नुहोस्, types of security market. Security मार्केटको type on the basis of maturity, टाइमको आधारमा। मेच्युरिटी भनेको टाइम, टाइमको आधारमा मार्केटलाई दुई भागमा लाउन सकिन्छ, एउटा मनी मार्केट, अर्को क्यापिटल मार्केट। एकदम ध्यान दिने, एउटा money market, next capital market. Money market भनेको सर्ट पिरियडको मार्केट। सर्ट पिरियड भन्ने बित्तिकै less than 1 year, एक वर्षभन्दा कम समय अवधिको लागि सेक्युरिटिजहरू बजारमा इस्यु गरिन्छ भने त्यो बजारलाई के भन्छ? Money market. के अरे? एक वर्षभन्दा कम अवधिको लागि, बढीमा एक वर्ष, 90 डेज होइन, 180 डेज अथवा अप टु 1 इयर होइन, एक वर्षसम्मको लागि, एक वर्षसम्मको फन्ड रेज गर्नको लागि, एक वर्षसम्मको पैसा कलेक्सन गर्नको लागि, फन्ड कलेक्सन गर्नको लागि होइन, कुनै कम्पनीले, गभर्मेन्टले पनि इस्यु गर्छ अथवा स्थानीय निकायले पनि इस्यु गर्छ है, गभर्मेन्टले पनि ट्रेजरीहरू इस्यु गर्छ, अहिले तल आउँछ, गभर्मेन्टले इस्यु गर्छ, कुनै कम्पनीहरूले इस्यु गर्छ, स्थानीय निकाय म्युनिसिपालिटी नगरपालिकाले पनि इस्यु गर्न मिल्छ होइन। एक वर्षको वित्तीय आवश्यकता पुरा गर्नको लागि इस्यु गर्ने सेक्युरिटिजलाई के भनिन्छ त? मनी मार्केट भनिन्छ।
क्लियर बुझ्नुभयो? यो सर्ट पिरियड। अब क्यापिटल मार्केट भनेको के रहेछ? के रहेछ क्यापिटल मार्केट? होइन, दीर्घकालीन वित्तीय आवश्यकता परिपूर्ति गर्नको लागि जुन कम्पनी अथवा पब्लिक लिमिटेड कम्पनीहरू, गभर्मेन्टहरू अथवा स्थानीय निकायले इस्यु गर्ने सेक्युरिटिजलाई के भन्छ त? Capital market. मैले इक्जाम्पल दिएको छु ट्रेजरी बिल। एकदम ध्यान दिने, ट्रेजरी आउने बित्तिकै गभर्मेन्ट सेक्युरिटिज हो। बिल भनेको के हो? मनी मार्केट हो। अनि ट्रेजरी नोट र ट्रेजरी बोन्ड भनेको क्यापिटल मार्केट हो। यसमा नि स्टुडेन्ट झुकिन्छ। बिल आयो भने सर्ट टर्मको सम्झिने, अनि बोन्ड र नोट आयो भने लङ टर्मको सम्झिने। ट्रेजरी भन्ने बित्तिकै के हो? रेकर्ड भयो होइन? के भन्नु, ट्रेजरी बिल भन्ने बित्तिकै के भयो? ट्रेजरी बिल भन्ने बित्तिकै सर्ट टर्म। ट्रेजरी नोट ध्यान दिने है, यो चाहिन्छ, कर्पोरेटमा पनि चाहिन्छ। ट्रेजरी बिल भन्ने बित्तिकै के हो?
Short term.
Short term. अनि treasury Note, treasury bond भन्ने बित्तिकै के हो?
Note. Bond भनेको लङ Term.
Long term.
एक वर्ष।
अनि अर्को आउँछ ट्रेजरी स्टक, आफूले बेचेको स्टक पछि आफैले खरिद गर्ने है, यहाँ चाहिँ त्यो नल्याउने,
त्यो लङ टर्ममा पर्छ कि सर्ट?
त्यो होइन, त्यो लङ टर्म सर्ट टर्म होइन, स्टकहरू सोल्ड गर्ने त्यो भनेको। आज ट्रेजरी बिल भनेको सर्ट टर्मको लागि इस्यु गरेको कसले? गभर्मेन्टले। ट्रेजरी भन्ने बित्तिकै गभर्मेन्ट हो, यसमा रिस्क हुँदैन है। सर्ट टर्ममा के के रहेछ हेर्नुहोस् त, मनी मार्केट भनेको सर्ट टर्म के के रहेछ? Treasury bill, commercial paper, banker acceptance, certificate of deposit.
Treasury, commercial paper, bank acceptance, certificate.
यसको बारेमा डिटेलमै हामीले पछि कर्पोरेटमा डिटेलमै पढ्छौँ, अहिलेलाई यहाँ चाहिँ यति बुझ्दा हुन्छ। अनि क्यापिटल मार्केट भनेको एक वर्षभन्दा बढी समयको लागि, 10 वर्ष, 20 वर्ष होइन, 5 वर्ष, त्यो समयको लागि अझै बढी पनि हुन सक्यो। त्यसको लागि फन्ड कम्पनीले रेज गर्नको लागि इस्यु गर्छ भने त्यसलाई के भन्छ? Capital market. जस्तै ट्रेजरी नोट, ट्रेजरी बोन्ड गभर्मेन्टले इस्यु गर्छ भने common stock, share, IPO हाल्छौँ नि हामीले, त्यो ती कमन स्टक के को लागि हो? लङ टर्मको लागि हो। कमन स्टक कहिले पनि फिर्ता हुँदैन, कमन स्टक ट्रान्सफरेबल हुन्छ। मेरो कमन स्टक तिमीले किन्छौ, तिम्रो अर्कोले किन्छ, यो लङ टर्मको लागि इस्यु गर्यो। प्रिफर स्टक, बोन्ड, यो भनेको के हो त भन्दा क्यापिटल मार्केटको इन्स्ट्रुमेन्ट। यो यिनीहरू भनेको मनी मार्केट। क्लियर बुझ्नुभयो? On the basis of time, time पनि दुईवटा आउँदो रहेछ, एउटा सर्ट पिरियड, एउटा लङ पिरियड। सर्ट पिरियडको लागि के? मनी मार्केट। लङ पिरियडको लागि के? Capital market. Short period भनेको के रहेछ फेरि? विदिन 1 इयर, एक बढीमा 1 इयर, एक वर्षभन्दा कम समय अवधिको लागि इस्यु गर्ने सेक्युरिटिज भनेको मनी मार्केट। एक वर्षभन्दा बढी समयको लागि इस्यु गर्ने सेक्युरिटिजको मार्केटलाई के भन्दो रहेछ? Capital market. Clear? अब on the basis of nature of securities, nature of securities भन्यो, अर्को एउटा प्राइमरी मार्केट, अर्को छ सेकेन्डरी मार्केट। हेर्नुहोस् है, प्राइमरी मार्केट भनेको के हो है? कुनै पनि नयाँ कम्पनी है बजारमा आउँदाखेरि जुन आइपिओ इस्यु गर्छ नि, आइपिओ, एफपिओ होइन, इस्यु गर्ने बजारलाई के भन्छ? Primary market. सुरुमा प्राइमरी मार्केट है, बुझ्नुभयो नि? तपाईँले कुनै पब्लिक लिमिटेड कम्पनी खोल्नुभयो, प्राइभेट कम्पनी लिमिटेडले त सेयर इस्यु गर्न पाउँदैन। सेयर इस्यु गर्ने कसले हो? सेयर, डिभेन्चर, बोन्डहरू इस्यु गर्ने कसले हो? Public limited company. जस्तै विनोद चौधरीको सिजी ग्रुप भनेको के हो? प्राइभेट लिमिटेड हो, त्यसले सेयर इस्यु गर्न पाउँदैन। नेपालमा भएका हाइड्रो पावरहरू, ब्याङ्कहरू, इन्सुरेन्स कम्पनीहरू, यहाँ बुटोलमा एउटा हाइड्रो पावर छ, थाहा छ नि? अनि त्यसपछि चन्द्रगिरी हिल्स छ काठमाडौँ होइन? यिनीहरू के हुन्? पब्लिक लिमिटेड कम्पनी, जहाँ तपाईँ हामी पनि त्यहाँको के बन्न सकिन्छ? सेयर किनेर मालिक बन्न सकिन्छ। त्यस्तो कम्पनीहरूले नेप्सेमा लिस्टेड भइसकेपछि सुरुमा बजारमा आफ्नो सेयरहरू इस्यु गर्छ, त्यस्तो बजारलाई के भन्छ त? Primary market. अब सेकेन्डरी मार्केट भनेको के हो भन्दा इस्यु भइसकेका सेयर, जस्तो तपाईँलाई आइपिओ पर्यो, अब त्यो आइपिओ बेच्ने कहाँ? सेकेन्डरी मार्केटमा। ध्यान दिने है, सेकेन्डरी मार्केटमा है त। अथवा ट्रेड गर्ने, अब सेक्युरिटिजहरूलाई किनबेच गर्ने बजारलाई के भन्छ त? Secondary market. एकदम ध्यान दिने है, सेयर अब हामीले ब्रोकर थ्रु किनबेच गर्छौँ है, प्रायः जसो नर्मली त्यही बुझौँ। हामीले सेयर किन्न पऱ्यो भने डाइरेक्टली किन्न मिल्दैन अब होइन। तपाईँलाई आइपिओ परेन भने दुःख मान्न परेन, कुनै कम्पनीको आइपिओ भरेको आइपिओ परेन भने पनि हामीले कहाँ किन्न सकिन्छ त? सेकेन्डरी मार्केटमा। त्यो बजारको आइपिओलाई अब पार भ्यालुमा अथवा बुक बिल्डिङमा केमा इस्यु गरेको छ त्यसमा किन्न मिल्छ। सेकेन्डरी मार्केटमा बजारको मूल्य, मार्केट भ्यालु कति छ त्यो दिन त्यसको आधारमा जुनसुकै कम्पनीको सेयर किन्न सक्नुहुन्छ तपाईँले, जुन पब्लिक लिमिटेड हो, जुन नेप्सेमा लिस्टेड भएर सेयर इस्यु गरेको छ, त्यो सेयर तपाईँ किनेर त्यसको मालिक बन्न सक्नुहुन्छ। अब त्यो सेकेन्डरी मार्केटमा पनि दुईवटा छ, एउटा ब्रोकर मार्केट, ब्रोकर मार्केटलाई के भन्छ? अर्गनाइज स्टक एक्सचेन्ज, जुन नेप्से भन्नुभएको छ नि तपाईँले, नेप्से भन्ने सुन्नुभयो, नेपाल स्टक एक्सचेन्ज है। त्यो नेपाल स्टक एक्सचेन्जलाई के भन्दो रहेछ? Broker market. यहाँ यो नेप्से सेक्युरिटी धितोपत्र बोर्डमा लाइसेन्स लिएर ब्रोकरहरू बसेको हुन्छ। अनि भर्खरै तपाईँहरूले मिडास भन्नुभएको थियो, आर्यतारा भन्नुभएको थियो, लिन्च स्टक अग्रवाल, यस्तै 40-50वटा के छन् त ब्रोकरहरू छन्। त्यो ब्रोकरहरूले के लिएर, लाइसेन्स लिएर के गर्छन्? सेयर किनबेच गर्छन्। त्यो बजारलाई के भन्दो रहेछ त? Broker market. Broker market भन्नु र अर्गनाइज स्टक एक्सचेन्ज भनेको एउटै हो। What is meaning of organize stock exchange भन्नु भने त्यसै ब्रोकर मार्केटको बारेमा तपाईँले के गर्ने त्यसको। अब सेकेन्डरी मार्केटमा सेयर किनेछ, बेचेछ, तर यसको मिनिङ सोध्यो भने लेख्न सक्दैन तपाईँहरूले। त्यो जे सेकेन्डरी मार्केटमा सेयर किन्नुभयो नि त्यही हो ब्रोकर मार्केट भनेको है। अब अर्को छ ओटिसी मार्केट, ओटिसी मार्केट अथवा dealer market, over the counter market भन्छ। ओटिसी मार्केट भनेको के अरे? Full form over the counter market. हेर्नुहोस् है, यसमा ब्रोकर मार्केटमा सेयर किनबेच गर्नको लागि ब्रोकर इन्भल्भ हुनै पर्यो। ब्रोकरलाई कमिसन किन्दा पनि दिन पर्यो, बेच्दा पनि दिनै पर्यो। बिना ब्रोकर तपाईँले सेयर किनबेच गर्न पाउनुहुन्न। यसमा उसले बेच्ने मैले किन्ने दुईटाको नेगोसिएसन हुँदैन। यसमा बजारमा जुन मूल्य छ त्यही मूल्यमा हामी के गर्छौँ? किनबेच गर्छौँ। ध्यान दिनुहोस् है, मैले के भने ब्रोकर मार्केट अथवा यो अर्गनाइज स्टक एक्सचेन्जमा के गर्ने? तपाईँ बेच्ने म किन्ने, हामी दुईजनाले सेयर किनबेच गर्न मिल्दैन। तपाईँ आफै मेरो सेयर मैले यतिमा बेच्छु भन्न पाउनुहुन्न। तपाईँले ब्रोकर बिना सेयर बेच्न पाउनुहुन्न। त्यहाँ के हुनु पर्यो? ब्रोकर इन्भल्भ हुनु पर्यो। बजारमा मूल्य जति छ त्यसैमा हामीले के गर्नु पर्यो? किनबेच गर्नु पर्यो। त्यो बजारलाई के भन्छ? Broker market or organize stock exchange. Clear? अर्को छ OTC, over the counter market अथवा डिलर्स मार्केट। यसको सेयर किन्ने निश्चित ठाउँ हुन्छ, समय हुन्छ। यसको ठाउँ थाहा छ नि, अहिले त अनलाइनमा पनि भर्नु मिल्ने, अनलाइन पनि ठाउँ हो। अनलाइनमा तपाईँको जुन ब्रोकरको खाता खोल्नु भएको छ त्यो ब्रोकरको वेबसाइट खोल्ने, त्यहाँबाट किनबेच गर्ने। मेरो सेयर छ नि हाम्रो, अथवा मेरो सेयर नै, मेरो सेयर त अर्को कुरा भयो, त्यहाँ ब्रोकरको आइडी पासवर्ड हान्ने, त्यसमा गएर तपाईँले सेयर किन्नु। त्यो निश्चित समय हुन्छ, निश्चित समय हुन्छ, निश्चित के मूल्य हुन्छ अनि निश्चित ठाउँ हुन्छ। यसमा भनेको निश्चित समय भनेको बजार कति बजी खुल्छ? 11 बजे खुल्छ, 3 बजे बन्द हुन्छ। बिदाको दिन र शनिबार बजार के हुन्छ? बिदाको दिन शुक्रबार र शनिबार क्लोज हुन्छ। अरू दिन 11 बजे ओपन हुन्छ, 3 बजे के हुन्छ? के हुन्छ? बन्द हुन्छ। अनि मैले 4 बजे सेयर किन्छु भने पाइँदैन। यसमा निश्चित हुन्छ, ठाउँ निश्चित हुन्छ, लगभग प्राइस पनि थोरै तलमाथि निश्चित हुन्छ र समय पनि निश्चित हुन्छ अनि ब्रोकर फिक्स हुन्छ। भने यसमा समय पनि निश्चित हुँदैन, ठाउँ पनि निश्चित हुँदैन, ब्रोकर पनि चाहिँदैन। यसमा के अरे? समय पनि निश्चित हुँदैन, ब्रोकर पनि चाहिँदैन, ब्रोकरलाई कमिसन दिन नि परेन र ठाउँ पनि अनलाइनमै किन्न नि सकिन्छ। यसको निश्चित फ्लोर, ट्रेडिङ फ्लोर हुँदैन है। यसमा ब्रोकर हुँदैन। तपाईँले बेच्ने हो, मैले किन्ने हो भने हामी दुइटाले नेगोसिएसन गरेर सेयर के गर्न सक्छौँ? किनबेच गर्न सक्छौँ। यसमा सक्दैनौँ। यसमा तपाईँले किन्ने र बेच्नेले गर्दैन, केले? बजारले गर्छ। यसमा बजारले, यसमा तपाईँ दुईजनाले, जसले किन्ने हो जसले बेच्ने हो, दुईजना बिच नेगोसिएसन भएर सेयर के गर्न सकिन्छ? किनबेच गर्न सकिन्छ। ब्रोकर इन्भल्भ हुँदैन। र यसमा कस्ता सेयरहरू हुन्छन् भन्दा जुन नेप्सेमा लिस्टेड हुन नसकेका सेयर है, ती सेयरहरू, धेरै कुराहरू छ, मैले नर्मल्ली भन्दा नेप्सेमा लिस्टेड नभएका सेयरहरू, त्यस्ता सेयरहरूलाई कुन मार्केटमा? ओभर the counter मार्केटमा ट्रेड गरिन्छ। क्लियरली बुझ्नुभयो? ल, डिटेलमा बुकमा हेर्ने, नजानेको चाहिँ तपाईँहरूले क्वेसन चाहिँ गर्नुहोला। अब यही कुरालाई अनि अर्को पनि यो पनि पढौँ, on the basis of alternative trading system. अब एउटा आयो थर्ड मार्केट र फोर्थ मार्केट। थर्ड मार्केटको काम के हो भन्दा ब्रोकरको कमिसन मिनिमाइज गर्ने, त्यति बुझ्ने।
थर्ड मार्केटको काम के हो भन्दा ब्रोकरलाई चाहिँ हामीले जुन के गर्नुपर्छ, कमिसन दिनुपर्छ नि, त्यो कमिसनलाई के गर्ने, मिनिमाइज गर्ने। र फोर्थ मार्केटको पर्पोज के हो भन्दा ब्रोकरको कमिसनलाई निल गर्ने, दिनै नपर्ने, एकदम कम गर्ने। यसमा के अरे, यसमा त ब्रोकरलाई कमिसन दिनु पर्यो, किन्दा पनि बेच्दा पनि, होइन? यसमा के गर्नु पर्यो, थर्ड मार्केटको पर्पोज के हो, ब्रोकरको कमिसन जति सक्यो के गराउने, कम गराउने। र फोर्थ मार्केटको पर्पोज के हो भन्दा ब्रोकरको कमिसनलाई निल बनाउने। यसको चाहिँ के हो त भन्दा मेन पर्पोज हो। र यसलाई, यही कुरालाई स्ट्रक्चर अफ सेक्युरिटी मार्केटलाई यो सेट बनाएको छ, बुकहरूमा हुन्छ। यो सेट भनेको के हो, यो अर्गनाइज स्टक एक्सचेन्ज। उतापट्टिको सेट भनेको के हो, OTC market, over the counter market. र दुइटैको बिचमा पर्यो नि, दुइटैको बिचमा, यो दुइटैको बिचमा के पर्यो, थर्ड मार्केट पनि पर्यो, फोर्थ मार्केट पनि पर्यो। यो सबै थर्ड, यो भित्रको सबै थर्ड मार्केट हो। यो भित्रको सबै के हो, यो सबै के हो, अर्गनाइज स्टक। यो पुरै गोलो, यो पुरै गोलो के हो, ओटिसी हो। यो कमन भाग छ नि, दुइटाको कमन भाग, त्यो के भयो, थर्ड मार्केट। फेरि थर्ड मार्केटभित्र पनि के भयो, फेरि फोर्थ मार्केट। त्यो थर्ड मार्केटभित्र पनि थर्ड मार्केटले ब्रोकरको कमिसन कम गर्छ, फोर्थ मार्केटकोले के गर्छ, ब्रोकरको कमिसनलाई निल गर्छ। यसरी समग्रमा यति मार्केटको कुरा बुझिसकेपछि अब म नेक्स्ट भिडियोमा अब यहाँ फर्मुलाहरू लेखाउँछु, त्यसपछि चाहिँ हामी के गर्छौँ, न्युमेरिकल सल्भ गर्छौँ। यसलाई।